भारतको 90,000 वर्ग किलोमिटरको अरुणाञ्चल र 28,000 वर्ग क्षेत्रफलको अक्साई चीनमा चीनले ठूलो संख्यामा सेना तैनातको लागि थाल्यो तयारी। चीनबाट सिधै अरुणाञ्चल र अक्साई चीन निक्लने सुरुङ मार्ग बनाउँदै भारतलाई पर्यो भारी। युद्धको पुरै तयारी गर्न सेनालाई उत्तर कोरियाली नेता किम जोङ उनको कडा निर्देशन। जापान, अमेरिका र दक्षिण कोरियाले बारम्बार निहु खोजिरहेको गराए जानकारी। आफूलाई उक्साउन नछाडे आणविक हमला गर्ने दिए चेतावनी। क्रिमियामा रहेको आफ्नो जहाजमा युक्रेनले आक्रमण गरेपछि रुस बन्यो आगो। युक्रेनका राजधानी सहित दर्जनौं सहरमा लगातार मिसाइल आक्रमण जारी। कैयौं सहर जलेर ध्वस्त। एउटा खतरनाक रुसी मिसाइल पोल्यान्डको आकाशबाट गयो युक्रेनमा। ललितपुरको बालकुमारीमा भएको आन्दोलनमा प्रहरीको गोली लागेर दुई आन्दोलनकारीको मृत्यु, अन्य दर्जनौं आन्दोलनकर्ता घाइते। उत्तेजित आन्दोलनकारीले मन्त्री प्रकाश ज्वालाको गाडीलाई बनाए ध्वस्त। उच्च अदालत पाटनले दियो यस्तो आदेश। चीन भ्रमणमा रहेका नेपाली सांसदको 20 जनाको जम्बो टोली आज स्वदेश फर्कदै। चीनको नयाँ रक्षा मन्त्रीमा पूर्व सेना प्रमुख डोन जुङ नियुक्त। र चीनसँग गरिएको 1981 को सन्धिलाई परिमार्जन गर्न सरकारले बनायो कार्यदल। काठमाडौँ तराई द्रुत मार्ग निर्माणका लागि 4345वटा रुख काट्न अनुमति। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। तपाईँले हाम्रो समाचार ग्रेटर नेपाल टिभीको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। अब समाचार विस्तारमा। 90,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भारतको अरुणाञ्चल प्रदेश र 38,000 क्षेत्रफलमा फैलिएको अक्साई चीनमा चीनले 50,000 माथिको सैनिक परिचालन गर्न लागेको बुझिएको छ। एक विश्वस्त स्रोतका अनुसार केही महिनाभित्र नै त्यो काम गरिसक्ने लक्ष्य चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारले लिएको बेजिङ स्थित एक स्थानीय मिडियाले यसबारे खुलासा गरेको छ। केही दिन अगाडि मात्रै चीनले 90,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको अरुणाञ्चल प्रदेश, 38,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको जम्मू काश्मीर नजिकको भूभाग समेटेर नयाँ नक्सा जारी गरेको थियो। त्यस्तै 37 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको दक्षिण चीन सागरको पुरै एरिया र 36,188 वर्ग किलोमिटरमा फैलिएको ताइवान पनि नक्सामा समेटेको छ। अब त्यसलाई आधिकारिक रूपमै आफ्नो बनाउन सैनिक परिचालनको तयारी गरिएको बुझिएको छ। चीनले व्यापक तयारी र ठूलो योजनाका साथ यी भूभागहरू आफूमा गाभेकाले भारतलाई अब यी भूभागहरू चीनको मुठीबाट फिर्ता गर्न फलामको चिउरा चपाउनु बराबर हुने पनि बेजिङको एक स्थानीय मिडियाले दावी गरेको छ। अरुणाञ्चल र अक्साई चीनको क्षेत्रमा चीनले ठूलो बङ्कर तथा सुरुङ मार्ग खनेर सिधै चीनको तिब्बती पठारबाट आर्मीलाई अरुणाञ्चलमा गोली गट्ठा र रासन पानी सार्न सहज हुने गरी काम गरिरहेको पनि स्वयं भारतीय मिडियामा समाचार आएका छन्। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो पार्टीलाई आणविक कार्यक्रम लगायत युद्धको तयारीलाई तीव्रता दिन आग्रह गरेका छन्। उत्तर कोरियालाई बारम्बार उक्साउन नछोडेमा प्योङयाङले आणविक हमला गर्न नहिचकिचाउने किमले चेतावनी दिएको एक सातापछि यो भनाइ आएको हो। उत्तर कोरियाको वर्षको अन्त्यमा जारी पार्टीको बैठकमा किमले सन् 2024 का लागि महत्त्वपूर्ण नीतिगत निर्णय सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। प्योङयाङको सरकारी समाचार संस्था कोरियाली केन्द्रीय समाचार निकाय केसिएनएका अनुसार किमले पार्टीलाई सैन्य तथा आणविक हतियार लगायत सबै क्षेत्रमा युद्धको तयारीलाई थप तीव्रता दिन आग्रह गरेका हुन्। उनले अमेरिकासँगको अभूतपूर्व उत्तर विरोधी मुठभेडका कारण कोरियाली प्रायद्वीपमा सैन्य स्थिति चरम स्थितिमा पुगेको बताएका छन्। दक्षिण कोरिया, जापान र अमेरिकाले यस वर्ष प्योङयाङले गरेको हतियार परीक्षणको रेकर्ड तोड्ने श्रृङ्खलाको सामना गर्दै रक्षा सहयोग बढाएका छन् र हालै उत्तर कोरियाले गरेको मिसाइल प्रक्षेपणको वास्तविक समयको सार्वजनिक गर्ने प्रणाली सक्रिय गरेका छन्। यसै महिनाको सुरुमा दक्षिण कोरियाको बन्दरगाह सहर बुसानमा अमेरिकी आणविक शक्ति सम्पन्न पनडुब्बी आइपुगेको थियो र वासिङटनले सियोल र टोकियोसँगको अभ्यासमा लामो दूरीका बम वर्षक विमान उडाएको थियो। यसअघि उत्तर कोरियाले कोरियाली प्रायद्वीपमा संयुक्त अभ्यासमा B-52 bomb वर्षक विमान जस्ता अमेरिकी रणनीतिक सम्पत्तिको सहभागितालाई अमेरिकाको जानाजानी आणविक युद्ध उत्तेजक कदम भएको भनेको थियो। प्योङयाङले यसै वर्ष सफलतापूर्वक टोही उपग्रह प्रक्षेपण गरेको छ। प्योङयाङले आफ्नो संविधानमा आणविक शक्तिको रूपमा आफ्नो स्थान स्थापित गरेको छ र आफ्नो शस्त्रागारमा सबैभन्दा उन्नत अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल ICBM को परीक्षण गरेको छ। उत्तर कोरियाली नेता किमले यसै साताको सुरुमा सन् 2023लाई ठूलो परिवर्तनको वर्षका रूपमा परिभाषित गरेका थिए।
यसमा प्योङयाङले आफ्नै स्याटेलाइटबाट विश्वलाई देख्ने र विजय प्राप्त गर्ने उद्देश्य लिएको छ। गत हप्ता संयुक्त राष्ट्रसङ्घको आणविक हतियार मामिला हेर्ने निकायले उत्तर कोरियाको योङब्योन आणविक केन्द्रमा रहेको दोस्रो रिएक्टर सञ्चालनमा आएको भन्दै यसलाई अत्यन्त खेदजनक कार्य भनेको थियो। वर्ल्ड इन्स्टिच्युट फर उत्तर कोरिया स्टडिजका सञ्चालक आन चान इलले भने उत्तर कोरियाले अन्तर कोरियाली सीमा नजिकका क्षेत्रमा रणनीतिक आणविक हतियार तैनाथ गर्ने र नयाँ वर्षमा आफ्नो आणविक कार्यक्रमलाई अझ अगाडि बढाउने सम्भावना रहेको छ। प्योङयाङले दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकामाथि ठूलो दबाव सिर्जना गर्न र परम्परागत सहयोगी रुस र चीनसँग घनिष्ठ सम्बन्ध कायम राख्न यस्तो कदम चाल्ने उनले बताए। गत वर्षको अन्त्यमा भएको पार्टी बैठकमा किमले देशको आणविक शास्त्रागारमा उल्लेखनीय वृद्धि गर्न आह्वान गरेका थिए। संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाले यसै महिनाको सुरुमा वासिङटनमा आफ्नो आणविक परामर्श समूहको दोस्रो बैठक आयोजना गरेका थिए, जहाँ उनीहरूले उत्तर कोरियासँग द्वन्द्वको स्थितिमा आणविक निरोध विकल्पहरूबारे छलफल गरेका थिए। उनीहरूले प्योङयाङले अमेरिका र दक्षिण कोरियामाथि गरेको कुनै पनि आणविक कार्यक्रमले किम शासनको अन्त्य हुने चेतावनी दिएका छन्। त्यसपछि उत्तर कोरियाको रक्षा मन्त्रालयका एक प्रवक्ताले अर्को वर्ष वार्षिक संयुक्त सैन्य अभ्यासलाई विस्तार गर्ने र यसमा आणविक अपरेसन ड्रिल समावेश गर्ने अमेरिका र उसका सहयोगी राष्ट्रहरूको योजनाको आलोचना गर्दै यसलाई आणविक टकरावको बारेमा खुल्ला घोषणाको संज्ञा दिएका छन्। रुसले युक्रेनको राजधानी किएभसहित युक्रेनका विभिन्न सहरमा शुक्रबार व्यापक हवाई आक्रमण गरेको अधिकारीहरूले बताएका छन्। युक्रेनले क्रिमियाको फियोडोसिया बन्दरगाहमा रुसी युद्धपोतमाथि आक्रमण गरेको केही दिनपछि यो आक्रमण भएको हो। किएभ सहरका मेयर भिटाली क्लिट्स्कोले टेलिग्राममा एक पोस्टमा विस्फोट भएको जानकारी दिएका थिए। युक्रेनको उत्तर पूर्वमा खार्किभ, पश्चिममा एल्भिभ र दक्षिणमा ओडेसा सहितका कम्तीमा 5वटा अन्य सहरमा पनि रुसले व्यापक हवाई आक्रमण गरेको सहरका मेयर र प्रहरीले बताएका छन्। खार्किभ क्षेत्रको प्रहरीले भनेको छ, रुसले S-300 मिसाइलको प्रयोग गरी शान्त सहरमा आक्रमण गरेको छ। खार्किभमा 10वटा विस्फोट भएका छन्, तर त्यहाँ विशेष सेवाहरू तुरुन्तै स्थापित भएका छन्। सुमी र कोनोटोपमा पनि रातभर आक्रमण भएको अधिकारीहरूले बताएका छन्। दक्षिणी ओडेसामा एउटा अग्लो भवनमा ड्रोनबाट खसेको भग्नावशेषले गर्दा आगलागी भएको सहरका मेयरले बताएका छन्। रुसले मंगलबार युक्रेनी आक्रमणले क्रिमियाको कब्जामा रहेको फियोडोसिया बन्दरगाहमा रहेको एक युद्धपोतमा क्षति पुगेको स्वीकार गरेपछि युक्रेन र उसका पश्चिमी मित्र राष्ट्रहरूले रुसी नौसेनाका लागि ठूलो धक्का भएको बताएका थिए। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक सन्देशमा आफ्नो वायु सेनाले नोभोचेर्कास्क अवतरण गर्ने जहाजमाथि आक्रमण गरेको बताएका छन्। रुसको रक्षा मन्त्रालयले त्यो जहाजलाई निर्देशित हवाई आक्रमणले क्षति पुर्याएको जनाएको छ। युक्रेनी सेनाले पूर्वी क्रिमियाको बन्दरगाहमा मिसाइल आक्रमण गरी रुसी नौसैनिक जहाज ध्वस्त पारेको जनाएको छ। रुसी मिसाइल शुक्रबार पोल्यान्डको हवाई क्षेत्र हुँदै युक्रेनबाट भित्र प्रवेश गरेको र पुनः युक्रेनमा फर्किएको पोल्यान्डको सेनाले उल्लेख गरेको छ। पोल्यान्डको सशस्त्र बलका जनरल स्टाफका प्रमुख जनरल विस्लाव कुकुलाले पत्रकारलाई भनेका छन्, रसियाली मिसाइल पोल्यान्डको आकाशमा प्रवेश गरेको सबै कुराले सङ्केत गर्छ। यसले हाम्रो हवाई क्षेत्र पनि नाघेको छ। यसबारे विस्तृत जानकारी आउन बाँकी रहेको छ। सामान्य अवस्था रहेको ललितपुरको बालकुमारीमा एकाएक आन्दोलनको रूप लिँदा दुईजना युवाले ज्यान गुमाउनु परेको छ भने दर्जनौं युवाहरू घाइते मात्र भएनन्, मन्त्री चढ्ने गाडी पूर्ण रूपमा जलेर नष्ट समेत भएको छ। यो आन्दोलन कुनै पूर्व तयारी वा योजनाबद्ध भएको देखिँदैन। युवाहरूको आक्रोशका कारण घटेको घटनाको रूपमा हेरिएको छ। तर एउटा प्रश्न भने खडा भएको छ, त्यस क्षेत्रमा प्रहरी किन थिएन भन्ने। सामान्यतया सुरक्षाको दृष्टिकोणले बलियो मानिएको ललितपुरमा यसरी भएको घटनाले प्रहरी र उनका सुराकीमाथि भने झापड हानेको छ। रोजगार अनुमति प्रणाली इपिएस आवेदन फारम भर्न नपाएको भन्दै युवाहरू आन्दोलनमा उत्रिएका थिए। शुक्रबार बिहान ग्वारको स्थित इपिएस कार्यालयमा युवाहरू भेला भएर आन्दोलन थालेका थिए। उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिन नपाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। युवाहरू बिहानैदेखि भेला भएको अवस्थामा इपिएस कार्यालयले सुरक्षाको माग गर्नुपर्ने थियो, तर त्यसमा कार्यालय चुकेको देखिएको छ। युवाहरूको आन्दोलन लामो समयसम्म पनि चलेन, तर सुरक्षाकर्मी तैनाथ नहुँदा प्रदर्शनकारीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बा 2 झ 5861 नम्बरको गाडी रोकेर उनीहरूले सुरुमा हावा खुस्काइदिएका थिए।
लगत्तै उनीहरूले गाडीमा आगजनी समेत गरेका थिए। एक्कासी भएको सो घटनाले कार्यालयका कर्मचारीले मेसो समेत पाउन सकेनन्। प्रदर्शनकारी युवाहरूले मन्त्रीको गाडी जलाए लगत्तै सार्वजनिक बस समेत तोडफोड गरेको देखियो। प्रदर्शनकारीले उग्र रूप लिइसकेको अवस्थामा पुगेको प्रहरीले गोली चलाउँदा अनाहकमा दुईजनाले ज्यान गुमाउनु पर्यो भने अन्य दर्जनौं युवाहरू प्रहरीको गोली लागि घाइते भएका छन् र उनीहरूको उपचार चलिरहेको छ। प्रहरीको गोली लागेर गम्भीर घाइते भएका मध्ये वीरेन्द्र शाह र सुजन राउतको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दर्जनौं घाइतेको उपचार चलिरहेको छ। सो घटनामा 50 जना भन्दा बढी पक्राउ परेका छन्। घटनास्थलमा प्रहरीको अनुपस्थिति र घटना हुन सक्ने सामान्य आंकलन समेत गर्न नसक्ने प्रहरीमाथि प्रश्न सोझिनुपर्ने देखिन्छ। इपिएस कोरिया शाखाले उत्पादनमूलक क्षेत्रका लागि आवेदन आह्वान गरेको थियो। त्यसमा यसअघि सिप बिल्डिङ क्षेत्रका लागि आवेदन दिएकाहरूलाई आवेदन दिन नपाउने भनिएको थियो। आन्दोलनकारीहरूले आवेदन दिन पाउनुपर्ने भन्दै एक्कासी प्रदर्शनमा उत्रिएका थिए। खासमा यस विषयलाई लिएर उच्च अदालत पाटनमा मुद्दा समेत दायर गरिएको थियो। अदालतले सुरुमा 18 जनालाई आवेदन फारम भर्न दिन र सबै प्रक्रियामा सहभागी गराउन अन्तरिम आदेश जारी गरेको थियो। त्यसै कारण इपिएस कोरिया शाखाले सूचना जारी गर्दै फारम भर्नका लागि सम्पर्क राखेको थियो। तर युवाहरूले 18 जना बाहेक अन्यलाई पनि सो प्रक्रियामा सहभागी गराउनु पर्ने माग राख्दै प्रदर्शनमा उत्रिएका थिए। इपिएस कोरिया शाखा कार्यालयका निर्देशक गुरुदत्त सुवेदीले अदालतको आदेश अनुसार 18 जनालाई आवेदन फारम भर्न सहभागी गराएको बताए। आदेश आए अनुसार 18 जनालाई इपिएस कार्यालयमा बोलाइएको हो। यसैबीच उच्च अदालत पाटनले सिप बिल्डिङको भाषा परीक्षामा फेल भएका सबैलाई कोरियन भाषा परीक्षण इपिएसमा सहभागी गराउन आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश चन्द्रमणि गेवालीको एकल इजलासले हिजो आन्दोलनरत सबैलाई परीक्षामा सहभागी गराउन अन्तरिम आदेश दिएको हो। निवेदकहरूलाई आवेदन फारम भर्नबाट वञ्चित गर्न मनासिब नहुँदा निवेदकहरू लगायत निवेदक सरहका समान प्रकृतिका इच्छुक व्यक्तिहरूलाई मङ्सिर 19 गतेको सूचना बमोजिम पुस 2 गतेबाट खुल्ला गरिएको आवेदन फारम भर्न रोक नलगाउनु र परीक्षा आवेदन फारम भर्न दिनु दिलाउनु भनी विपक्षीको नाममा उच्च अदालतले अन्तरिम आदेश जारी गरिदिएको छ। न्यायाधीश गेवालीले जारी गरेको आदेशमा उल्लेख रहेको छ। सिप बिल्डिङ क्षेत्रका लागि आवेदन दिएका फेल भएका 28,000 भन्दा बढी रहेका छन्। उनीहरूलाई उत्पादनमूलक क्षेत्रको लागि फारम भर्न रोक लगाइएको थियो, जसका कारण यो घटना घट्न गएको हो। यस्तै बालकुमारी घटनाको छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक डीआईजी लालमणि आचार्यको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा जिल्ला प्रशासन कार्यालय ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक बासु सिग्देल सदस्य रहेका छन्। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार अप्रत्याशित रूपमा घटेको उक्त घटनाका सम्बन्धमा छानबिन गरी सत्य तथ्य पत्ता लगाउन समितिलाई 7 दिनको कार्यदिशा दिइएको छ। तर यसले के सन्देश दिन्छ भने बेरोजगारको अवस्था झन जटिल बन्दै गएको छ। राजनीतिक दलहरूले स्वदेशमै युवाहरूलाई रोक्ने योजना बनाए तापनि कार्यान्वयन नभएका कारण युवाहरूको विदेश पलायन बढ्दो क्रममा रहेको छ। चीनमा शुक्रबार पूर्व नौसेना कमान्डर डोन जुङ नयाँ रक्षा मन्त्री नियुक्त भएका छन्। गत अक्टोबर महिनामा ली साङफुलाई आश्चर्यजनक रूपमा हटाइएपछि उत्पन्न भएको रिक्ततालाई डोङको नियुक्तिले पूर्ति गरेको छ। चीनले आगामी महिना राष्ट्रपति निर्वाचन हुनुअघि ताइवानको स्वशासित टापुमा बेजिङले सैन्य दबाव बढाइरहेको समयमा डोङको पदोन्नति भएको छ। सरकारी समाचार समिति सिन्हाले डोङलाई चीनको नेसनल पिपुल्स काङ्ग्रेसको स्थायी समितिको बैठकमा नियुक्त गरिएको जनाएको छ। बेजिङले 7 महिनाको जिम्मेवारीपछि लीलाई हटाउनुको कुनै आधिकारिक कारण आएको छैन। उनको निष्कासनमा मुलुकको सैन्य प्रतिष्ठानमा उच्च स्तरीय पदोन्नतिको श्रृङ्खला मध्येको एक थियो। सिन्हाका अनुसार बेजिङको शीर्ष राजनैतिक सल्लाहकार समितिबाट प्रमुख चिनिया मिसाइल रक्षा कम्पनीका 3 कार्यकारीलाई हटाइएको छ। कथित भ्रष्टाचार विरुद्ध लड्नु चिनिया राष्ट्रपति सी जिनपिङको शासनको केन्द्रीय विषय बनेको छ। हालैका महिनाहरूमा बेजिङको आणविक हतियारको निरीक्षण गर्ने सेनाको एकाइका रूपमा रहेको गोप्य रकेट फोर्सको नेतृत्वमा पनि परिवर्तन भएको देखिएको छ। यसका पूर्व प्रमुखसँग सम्बन्धित भ्रष्टाचारको अनुसन्धानको मिडिया रिपोर्टहरू आएपछि नेतृत्वमा परिवर्तन गरिएको हो। दक्षिण चीन सागरको सम्पूर्ण जलक्षेत्रमा चीनले दावी प्रस्तुत गर्ने गर्दछ। सोही सागरमा भारत र फिलिपिन्सले संयुक्त युद्ध अभ्यास गरेपछि चीन रुष्ट बनेको छ।
चीनको रक्षा मन्त्रालयले भारत फिलिपिन्स युद्ध अभ्यासमा आपत्ति जनाउँदै भारतलाई घरेलु मामिलामा दखल दिन तेस्रो मुलुक आउन नहुने र त्यसले शान्ति भङ्ग गर्ने चेतावनी दिएको छ। वास्तवमा दक्षिण चीन सागरलाई चीनले मात्र नभएर अन्य देशहरूले पनि आफ्नो भएको बताउँछन्। 35 लाख वर्ग किलोमिटरमा फैलिएको यस सागरमा चीन एक्लैको दाबीलाई Brunei, Malaysia, Philippines, Taiwan, Indonesia र भियतनामले स्वीकार गर्दैनन्। यस सागरमा पछिल्लो समय फिलिपिन्स र चीन बीचको टकराव दिनदिनै बढ्दै जाँदा भारतको नौसैनिक युद्धपोत पनि त्यहाँ देखिँदा त्यसले सो क्षेत्रमा बढ्दो तनावलाई झनै बढाएको छ। पछिल्ला दिनमा चिनिया जहाजले फिलिपिन्सका जहाजलाई पानीको फोहोराले आक्रमण गरेको छ। झनै भारतीय जहाज पनि त्यहाँ देखा परेपछि त्यसले गम्भीर परिणाम निम्तन सक्छ। सन् 2020 यता भारत र चीनको सम्बन्ध ज्यादै बिग्रिएको छ। गलवान उपत्यकामा चिनिया र भारतीय सेनाहरू हिंस्रक भिडन्तमा उत्रिँदा भारतका 20 र चीनका 6 सेनाले ज्यान गुमाएका थिए। इकोनोमिक टाइम्सका अनुसार फिलिपिन्ससँग यसै महिना संयुक्त युद्ध अभ्यास गर्न भारतले एउटा युद्धपोत दक्षिण चीन सागरमा पठाएको थियो। दक्षिण चीन सागर समुद्री व्यापारको एउटा प्रमुख जलमार्गको रूपमा परिचित रहेको छ। वर्षेनी खर्बौं डलरको कारोबार हुने यस जलक्षेत्रमा चिनिया उपस्थितिलाई फिलिपिन्ससँग अन्य राष्ट्रले दादागिरीको संज्ञा दिएका छन्। चीनले यो विवादित जलक्षेत्रमा कृत्रिम टापुको निर्माण गरेर सेना तथा हतियार नै तैनाथ गरेको छ। नेपाली सांसदका लागि चीनको बेजिङमा आयोजित 10 दिने कार्यशाला बिहिबार समापन भएको छ। चीनको वाणिज्य मन्त्रालय अन्तर्गतको academy for international business officials AIBO को आयोजनामा भएको कार्यशालामा नेपालको संघीय संसदका 17 सदस्य र संघीय संसद सचिवालयका 3 कर्मचारी सहभागी भएका थिए। समापन समारोहमा AIBO का उपप्रमुख छेन रुइचुनले नेपालका कानुन निर्माताहरूका लागि आयोजना गरिएको कार्यक्रम फलदायी भएको विश्वास व्यक्त गरेका छन्। हामीले सुरुवात मात्र गरेका छौँ, उनले भने, अनुभव आदान प्रदानका कार्यक्रमहरूलाई आगामी दिनमा पनि निरन्तरता दिनेछौँ। सयौं पटक सुन्नुभन्दा एकपटक हेर्नु राम्रो भन्ने चिनिया भनाई उद्धृत गर्दै उनले विकास निर्माणमा चीनले प्राप्त गरेको सफलता अन्य मुलुकका लागि पनि अनुकरणीय हुन सक्ने बताएका छन्। नेपाली प्रतिनिधि मण्डलका सदस्य एवं नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले राष्ट्रपति सी जिनपिङको नेतृत्वमा प्राप्त सफलताले चीन विश्वकै लागि अवलोकन स्थल भएको उल्लेख गरे। उनले विगतमा भएका सहमति कार्यान्वयनमा जोड दिँदै नेपाल बीआरआईको हिस्सेदार हुन पाएकोमा खुसी व्यक्त गरे। समापन कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद रामनाथ अधिकारी, नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागी, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, राप्रपाका सांसद अनिशा नेपाली, नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी, जनता समाजवादी पार्टीका सांसद प्रकाश अधिकारी तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले सम्बोधन गरेका थिए। उनीहरूले दुई मुलुकबीच मौलिक विशेषतायुक्त सम्बन्ध रहेको चर्चा गर्दै कूटनीतिक व्यापारिक सम्बन्ध विकास, सहयोग तथा अनुभव आदान प्रदानलाई निरन्तरता दिनुपर्नेमा जोड दिए। पुस 2 गते बेजिङ गएको नेपाली संसदीय टोलीले चीनको च्याङसु र कुइयाङ प्रान्तको भ्रमण गरेको थियो। उनीहरूले दुवै प्रान्तका प्रान्तीय राष्ट्रिय जनकङ्ग्रेसका उच्च अधिकारीहरूसँग भेट गरेका संघीय संसद सचिवालयका सञ्चार विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। आफ्नो भ्रमण पूरा गरी नेपाली संसदीय टोली शनिबार काठमाडौँ फर्कदैछ। सरकारले नेपाल चीन व्यापार तथा भुक्तानी सम्झौता 1981लाई पुनरावलोकन तथा परिमार्जन गर्न कार्यदल गठन गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले सो सम्झौतालाई पुनरावलोकन तथा परिमार्जन गर्न नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा उक्त प्राविधिक कार्यदल गठन गरिएको हो। बैठकले मलेसियाका लागि नेपाली राजदूत दिल्ली राजा पौडेललाई फिलिपिन्सका लागि गैर आवासीय राजदूत तोक्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। उनका अनुसार बैठकले नेपाली सेनाका 2 सहायक रथीलाई उपरथी दर्जामा र 9 जना महासेनानीलाई सहायक रथीमा बढुवा गर्ने निर्णय गरेको छ। त्यस्तै काठमाडौँ तराई द्रुत मार्ग सडक आयोजनाको सडक खण्ड निर्माणको लागि संलग्न शर्तहरूको पालना गर्ने गरी मकवानपुर र बाराको राष्ट्रिय वनको कुल 40.19 हेक्टर जग्गा प्रयोग गर्न र सो वनमा रहेका 4345वटा रुख काट्न स्वीकृति दिने निर्णय गरेको छ। स्वप्न बगैँचा विकास समितिको रिक्त सदस्य पदमा सिर्जना मल्ल राणा र लोकभक्त शमशेर जबरालाई नियुक्त गरिएको छ। त्यस्तै 2081 सालमा दिइने सार्वजनिक बिदा तथा कार्यालय समय समेत निर्णय गरेको छ।
हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।